हाम्रो बीचमा लोकप्रिय कलाकार किरण केसी हुनुहुन्छ। आजको रमाइलो शनिबार। किरणजी
मेरो अत्यन्तै प्यारो भाइ, नेपालको इतिहासमा सशक्त के अरे जनतालाई सचेत गराउनको लागि, जनतालाई चाहिँ सूचना प्रवाह गर्नको लागि प्रमुख भूमिका खेल्ने मेरो प्यारो भाइ ऋषि धमालालाई धेरै धेरै धन्यवाद। Good morning.
Good morning. के छ हाल खबर भन्नुहोस्। आज रमाइलो शनिबार तपाईँ के के गर्दै हुनुहुन्छ?
ओछ्यानमा उपर खुटी लाएर सुतिरहेको छु।
त्यसमा आज तपाईँ हँसाउँदै हुनुहुन्छ दर्शकहरूलाई, श्रोताहरूलाई।
हजुर,
त्यसमा आज तपाईँले बताइदिनुहोस् नेपाली चलचित्र जगतको अवस्था कस्तो छ, जनता जान्न चाहन्छन्।
नेपाली फिल्म जगतको अवस्था चाहिँ एकदमै अहिले त्यति साह्रो राम्रो छैन, जस्तो अहिले एक पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को फ्लप हुँदै आइरहेछ। अब यो आफू आफूमा जुधेर पनि हो, यो एउटा सिस्टममा ल्याउन नसकेर पनि हो, दर्शकहरूलाई राम्रो फिल्म दिन नसकेर पनि हो। अब 100वटा फिल्म बन्छ, अब 5वटा फिल्मले मात्रै हिट खाइरहेछ, अरू बाँकी 95वटा फिल्म चाहिँ गइरहेछ। यसको लागि चाहिँ के हो भने कन्टेन्ट राम्रो हुनु पर्यो, कथा राम्रो हुनु पर्यो, विषयवस्तु राम्रो हुनु पर्यो, जथाभावी तरिकाले बनाउनु भएन, जेमलाई तरिकाले बनाउनु भएन।
त्यसो भए कन्टेन्ट राम्रो किन भएन त नेपाली चलचित्रमा? के कारणले, कहाँ चुके त?
अब कन्टेन्ट राम्रो गर्नको लागि आफूले कन्टेन्ट भने त सरकारले दिने होइन, दाजुभाइ इष्टमित्रले दिने होइन, जसले बनाउने हो त्यसले राम्रो छान्नु पर्यो। जस्तो अहिले हाम्रो पोहोर साल हामीले 70 गते बनायौँ, दर्शकहरूले सर्वाधिक रुचाइदिनु भयो। अब छक्का पन्जा बनायो, छक्का पन्जा रुचाइदिनु भयो। भुवन केसीको चाहिँ फिल्म बन्यो, भुवन केसीको फिल्मलाई रुचाइदिनु भयो। अहिले हाम्रो दाल भात तरकारी भन्ने हामीले फिल्म बनाइरहेछौँ। वैशाख 13 गते संसारभरि हामी रिलिज हुँदैछ। अहिले भर्खरै आज 23 दिन भयो हामीले एउटा गीत छोडेको, भिजिट भिसामा भुइँ छडेर उड्ने हजुर पश्चिम दिशामा भन्ने गीत आज 22 दिनमा 57-55 लाख मान्छेले हाम्रो हेरिसके भने अब कन्टेन्ट छान्न जान्नु पर्यो।
त्यसो भए तपाईँको फिल्मको कुरा गर्दाखेरि गीत गाउनुहोस् न तपाईँ पनि, दाल भात तरकारीको।
भिजिट भिसामा, ल भिजिट भिसामा हजुर भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। धन्यवाद।
तर हाम्रा देशका छ नि युवा युवतीहरू विदेशमा धेरै छन्, तपाईँलाई थाहा छ, काम गर्न जान्छन्, पढ्न जान्छन्, देशलाई माया गर्ने त कम छ नि, होइन किरण केसीजी?
हजुर, तर जो मान्छे, जो नेपाली दाजुभाइहरू स्वदेशलाई छोडेर जुन विदेशमा जानु हो, त्यो विदेशमा जानु भनेको मेरो विचारले बाध्यता जस्तो लाग्छ। यदि देशले नै रोजगारी दिन सकेको भए, देशले नै ऊर्जाको त्यो सङ्कलन गर्न सक्ने क्षमता भइदिएको भए, देशले नै त्यत्रा युवकहरूलाई चाहिँ नेपालमै परिचालित गर्ने योजनाहरू, कार्यान्वयनहरू र उद्योग धन्दाहरू भइदिएको भए कुनै पनि देश आफ्नो मातृभूमि, आफ्नो परिवार, आमा, स्वास्नी, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, नातेदारहरूलाई छोडेर विदेश पलायन हुन्थेन जस्तो लाग्छ मलाई।
त्यसमा आज एउटा कविता भन्नुहोस् न तपाईँ, नेपाली जनतालाई सुनाइदिनुहोस्।
यामा नेपाल हामी छौँ साथ, तिमी चाहिँ नरोए। यामा नेपाल हामी छौँ साथ, तिमी चाहिँ नरहे, रहन्छौ नेपाल नेपाली हामी नेपाली नरहे।
तर अब नेपालमा विकास र समृद्धिको बहस सुरु भएको छ। साँच्चीकै चलचित्र क्षेत्रले विकास र समृद्धिलाई टेवा पुर्याउन सक्छ किरण केसीजी?
अब मान्छे भनेको आशावादी हुनुपर्छ, किनकि अब हिजो हुँदै नहुँदाखेरि पनि त हामीले जिन्दगी चलाएर अगाडि बढाएर हिँडेको थियौँ भने आज अब केही न केही एउटा डेमोक्रेटी, आज प्रजातन्त्र लोकतन्त्रले एउटा त स्थिर सरकार पाएको छ। यो स्थिर सरकारले आजको भोलि नै पक्कै पनि केही काम गर्न नसक्ला, तैपनि मान्छे भनेको आशावादी हुनुपर्छ। अब दिन प्रतिदिन राम्रो राम्रो काम गर्छु भनेर उहाँहरूले बोल्नु भएको छ। भ्रष्टाचारीहरू पनि त्यत्तिकै मौलाएको छ। अब हुँदा हुँदा अख्तियारको हाकिमसित पनि भ्रष्टाचार गर्ने भनेखेरि हामीले कसलाई आश गर्ने, कोसँग चाहिँ आश गरेर बस्ने। त्यस कारणले यी कुरालाई न्यूनीकरण गर्दै जाँदाखेरि राम्रो होला। दिन प्रतिदिन त्यो व्हाइट बडी काण्ड कता गयो, 33 किलो काण्ड कता गयो, अब यस्तै गुपचुप गुपचुप त्यो निर्मला हत्याकाण्ड कता गयो। अब यी कुराहरूलाई गर्दाखेरि अलिकति निराश पनि लाग्छ। मान्छे भनेको आशावादी हो। अब आश पनि लाग्छ।
होइन, तपाईँ आशावादी भइदिँदाखेरि देशमा राम्रो हुन्छ होइन, तर पनि चलचित्र क्षेत्रको कुरा गर्दाखेरि एउटा गीत गाइदिनुहोस् फेरि आज रमाइलो शनिबार।
त्यो दोधारमा बाँचेको छु। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल बनाउने। यो 70 गते 2075 सालको 70 गते भन्ने फिल्मको सर्वाधिक अहिले 2 करोड 90 लाख दर्शकहरूले अवलोकन गरिसकेको गीत हो यो।
तपाईँले पनि धेरै युवतीलाई घायल बनाउनु भएको छ होला होइन?
बना छैन, बन्यो होला नि, अब त्यो मेरो के दोष,
बने होलान् होइन?
बन्यो होला नि, तर त्यसमा मेरो केही पनि दोष छैन।
त्यसमा तपाईँ हँसाउनुहोस् आज श्रोताहरूलाई।
कसरी हँसाउने त्यो? तिमी त्यो एक बिहान सुतिरहेको मान्छेलाई हँसा हँसा भनेर भन्छ। यो ऋषि धमला बिहान 6 बजे उठेर जनताहरूलाई एकदम राम्रो कार्यक्रम गर्छ, अनि चाहिँ उठेर चाहिँ ल हँसा ल गीत गा भनेर भन्छ। म त त्यसो छक्क पर्छ बा। त्यही पनि अब ल ठिकै छ, खाने भए खाऊ, मिया ठुलो खसी खाऊ, तर चिकन चिली खानलाई पैसा नजाऊ भनेको जस्तो कुरो नगर है तिमी ऋषि धमला। धन्यवाद।
किरणजी, आज रमाइलो शनिबार तपाईँले छ नि गीत र संगीतलाई अत्यन्त माया गरेको मैले देखेको छु।
हजुर, जस मेरो भाइको आशीर्वाद, सद्भाव, माया। तपाईँ कला र संस्कृतिलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे, देशलाई दुख्यो भने आफूलाई बढी दुखेको अनुभूति गर्ने मान्छे, जनतालाई सचेत गराउने मान्छे, जनतालाई सूचना प्रवाह गर्ने मान्छे। तपाईँ बाँच्नुपर्छ, तपाईँलाई रोग लाग्नुहुन्न, तपाईँ मुलुकको लागि अपरिहार्य आवश्यकता भएको मान्छे।
किरणजी, अब प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्ष कार्यकालको समीक्षा गर्दै क्यारिकेचर गरेर आजको कार्यक्रम हामी अन्त्य गर्छौं।
क्यारिकेचर चाहिँ मलाई आउँदैन, क्यारिकेचर चाहिँ मलाई नआउने कलाकार पर्यो। तर अब एक वर्ष कार्यकालको समस्या मैले अघि नै पनि भने, मान्छे भनेको आशावादी हुनुपर्छ। एकैचोटि आज रेल ल्याउँछु भन्नुभयो, आजको भोलि त रेल कहाँ आउँछ होइन? अनि त्यहाँ पानी जहाज ल्याउँछु भन्नुभयो, आजको भोलि पानी जहाज कहाँ आउँछ? धार धार घर घरमा ग्यास ल्याउँछु भनेर एउटा भन्नुभएको छ, प्लानिङ गर्नुभयो होला, आजको भोलि कहाँ हुन्छ? तैपनि मान्छे भनेको आशावादी हुनुपर्छ। अरूले भनेको थिएन, उहाँले त यो पनि भन्नुभयो नि त ल्याउँछु भनेर, कोसिस पनि गरिरहनु भएको छ। त्यस कारणले चाहिँ पर्ख र हेरेको अवस्थामा बसिरहेको छु।
त्यसो भए एउटा गीत गाएर आज हामी कार्यक्रमबाट विश्राम लिउँ।
काठमाडौँको पसल यता पोखराको गाइने, काठमाडौँको पसल यता पोखराको गाइने, माथि माथि पहाडमा लाली गुराँस पाइने, आजकलका केटीहरूलाई राता मकै चाहिने, लौ न अब के गरम के गरम, लौ न अब के गरम के गरम, नकलीलाई पातलीलाई नकलीलाई पातलीलाई कसरी बिहे गरौँ भन्नु त यो धमला।
Thank you so much, thank you so much, समय दिनुभयो, thank you,
जय होस् मेरो भाइ, जय दाल भात तरकारी। वैशाख 13 गते संसारभरि आउनेछ। जय दाल भात तरकारी, जय दाल भात तरकारी।
thank you so much. उहाँ हुनुहुन्थ्यो किरण केसी। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।